दर्शकवृन्दहरू, आज चाहिँ हाम्रो पर्दामा नयाँ पात्र देख्न सक्नुहुनेछ। उहाँलाई चाहिँ केही वर्ष अगाडि दसैँमा चाहिँ एउटा कहाली लाग्दो भनौँ या रोचक भूत सम्बन्धी घटना घटेको भएर चाहिँ उहाँ हाम्रो पर्दामा आउँदै हुनुहुन्छ। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु भने नभुल्नुहोला। भिडियो कहाँदेखि, स्वदेश तथा विदेशदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत थाहा दिन सक्नुहुनेछ। अब उहाँलाई चाहिँ भूतले कसरी चाहिँ सताएको थियो भनेर चाहिँ हामी उहाँकै मुखबाट सुन्न जाँदैछौँ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, मलाई भूतले सतायो भनेर चाहिँ हाम्रो भनौँ न पर्दामा आउनुभएको छ। अब कहाँ के कसरी घटना घट्यो अब हजुरकै मुखबाट छोटकरीमा भनौँ न सबैले बुझ्ने सरल भाषामा शैलीमा हजुरकै मुखबाट सुन्न चाहन्छौँ।
अनि यस्तो छ, अब यो अलि अगाडिकै हो, केही वर्ष अगाडि भन्नुभयो। यो चाहिँ केही भन्दा पनि यो 24-25 वर्ष अगाडिको कुरा हो। हाम्रो चाहिँ गाउँमा अब कस्तो हुन्छ भने, अब दसैँको बेला चाहिँ त्यो बेलाको चाहिँ कस्तो चलन थियो भन्दा, अब नाटकहरू गर्ने अनि गाउँकै मान्छेहरू मिलेर टिम बनेर अब नाटकहरू गर्ने अनि चाहिँ सांस्कृतिक कार्यक्रमहरू अब नाच्ने गाउने अब त्यस्तो चाहिँ हुन्थ्यो। हाम्रो गाउँ वारिपारि अब भनौँ न, हाम्रो गाउँमा मात्रै नभएर वारिपारि गाउँहरूमा पनि हुन्थ्यो। अब हाम्रो गाउँमा हुँदाखेरि वारिपारिको अरू गाउँको मान्छेहरू पनि प्रस्तुति लिएर आउने, हामी पनि वारिपारिको गाउँमा चाहिँ हामीलाई पनि निमन्त्रणा आउँथ्यो। अनि हामीहरू पनि आफ्नो गाउँको चाहिँ अब टिम भनौँ न, अब नाच्ने गाउनेदेखि लिएर अब नाटक पनि प्रस्तुति लिएर चाहिँ हामी पनि सहभागी जनाउने त्यो चाहिँ हुन्थ्यो। अब अहिले जस्तो थिएन त्यो बेला। अहिले चाहिँ अब गाउँतिर युवाहरू चाहिँ अब अलिकति भेटाउनु पनि गाह्रो हुन्छ होइन। युवाहरूको जमात चाहिँ अब कि बुढाबुढी कि केटाकेटी मात्रै भने जस्तो हुन्छ। त्यो बेला चाहिँ अब 24-25 वर्ष अगाडि चाहिँ लगभग अलिकति विदेश जाने चाहिँ एकदम कमै हुन्थ्यो नि त, अब यता कता कमै हुन्थ्यो। अब त्यो भएर रमाइलो पनि हुन्थ्यो त्यो बेलाको छुट्टै। अनि यो लगभग त्यही हो, अब 25-26 वर्ष अगाडिको कुरा हो। अब हामी पनि त्यो बेला अब भनौँ न, अब त्यस्तै अब युवा अवस्थाको हाम्रो उमेर अब 25-30 वर्षको हाम्रो उमेर थियो त्यो बेला, अब मेरो भनौँ न। अनि त्यो बेला चाहिँ हामी पारी गाउँबाट चाहिँ हामीलाई निमन्त्रणा आएको थियो। त्यो साल चाहिँ हाम्रो गाउँमा चाहिँ नाटक चाहिँ नगर्ने भनेर एक वर्ष गर्ने एक वर्ष नगर्ने त्यस्तै पनि हुन्थ्यो। त्यो साल चाहिँ हाम्रो गाउँमा थिएन नाटक।
भनेपछि वारिपारि गाउँमा एक वर्ष अर्को गाउँले गर्ने, अर्को वर्ष अर्को गाउँले गर्ने।
त्यस्तै भन्ने त हुँदैन थियो, अब कहिले उता पनि यता पनि हुन्थ्यो। त्यो साल चाहिँ हाम्रो गाउँमा चाहिँ नगर्ने भन्ने प्लान गऱ्यौँ अब होइन।
हजुर,
अब गाउँको अब युवाहरू भन्नु हामी नै हो, जे गरे पनि हामीले गर्नुपर्ने, अनि नगरौँ भन्ने कुरा भयो त्यो साल चाहिँ। अनि पारी गाउँबाट चाहिँ अब हिँडेर जाँदा चाहिँ ठ्याक्कै 2 घन्टा लाग्ने कि पारी गाउँबाट चाहिँ अनि हामीलाई निमन्त्रणा आउँथ्यो कि। अब गाउँमा त्यस्तै हुन्थ्यो। अब नाटकको शीर्षकदेखि लिएर अब समय मिति अब स्थान सबै तोकेर चाहिँ अब टाँस्नेहरू गरिन्थ्यो नि त, चौतारा चौतारामा, अब पसलमा भनौँ न, अब बजारमा गाउँतिर
कोटल कराउने यताउता गर्दाखेरि कार्यक्रमलाई कसरी हो अब भनौँ न रमाइलो गर्ने तरिकाले चाहिँ प्रचार प्रसार गरिन्थ्यो।
प्रचार प्रसार हुन्थ्यो। अनि गाउँघरतिर त त्यही हो, पहिला पहिला हप्ताभरि हाट लाग्छ होइन त्यो बजारतिर। अनि निमन्त्रणा पनि आउँथ्यो कि हामीहरूलाई निमन्त्रणा पनि आएको थियो। अनि हाम्रो पनि एउटा संस्था थियो, अनि हामीहरू संस्थाको पनि थियौँ, हाम्रै उमा चाहिँ संस्थाहरू चाहिँ चल्थ्यो भनौँ न। अनि हामी चाहिँ अब प्रस्तुति लिएर भनौँ न, अब केही नाटक अनि 4-5 जना धेरै पनि गएका थिएनौँ हामी। हाम्रो ऊ चाहिँ टिम चाहिँ कलाकारको टिम चाहिँ भनौँ न, अब नाच्ने गाउने अनि नाटक भनेर अब प्रस्तुति दिने सिलसिलामा चाहिँ हामी 5-6 जना, अनि बाहिर फाल्टो अब हेर्ने रूपमा चाहिँ अब 8-10 जना, अब त्यसरी मिलेर अब हामी गएको थियौँ। अनि 11 बजे चाहिँ अब हाम्रो पालो आयो कि नाटकको, 9 बजेबाट सुरु। अनि अब अरू अरू गाउँहरूबाट पनि आउने, अरूहरूको पनि प्रस्तुति त्यहाँ देखाउनु पर्ने।
अनि त्यहीँ जसले आयोजना गरेको छ अब त्यही आयोजना गर्ने मान्छेहरूले देखाउनु पर्ने गर्दा हाम्रो चाहिँ 8 बजे 7-8 बजेबाट सुरु भएको त्यहाँको कार्यक्रम हाम्रो 11 बजे पालो आयो। अनि नाटक देखाइसक्यो, 11 बजे चाहिँ हाम्रो पालो आयो।
रातिको 11 बजे
11 बजेदेखि लगभग आधा घन्टा अब आफ्नो प्रस्तुतिहरू हामीले गऱ्यौँ। अनि फर्किने सिलसिलामा चाहिँ कस्तो भयो भन्दा अब दुई मत भयो कि कोहीले फर्केर जाउँ, कोहीले यतै बसौँ। अब कतिपय साथीहरूको चाहिँ अब त्यो गाउँमा चाहिँ आफन्तहरू भएको नाताले अब प्रस्तुतिहरू हेर्न पनि बाँकी छ, अझै राति 1-2 बजेसम्म चाहिँ हुन्छ। अब त्यहाँ नाटकहरू अब सांस्कृतिक कार्यक्रमहरू अब हेरिसकौँ यतै बसौँ भन्ने, अनि आधा जस्तो अब हामी आधा जस्तो चाहिँ अब होइन घर जाउँ, अब यहाँ अब अर्का घरतिर कहाँ बस्ने, अब अप्ठ्यारो हुन्छ भन्ने हिसाबमा गइयो।
भनेपछि अब तपाईँ बस्ने पक्षमा कि घर जाने पक्षमा हुनुहुन्थ्यो त?
हामी फर्किनेमा पऱ्यौँ। फर्किनेमा हामी अब 6-7 जना र 6-7 जना त्यहाँ चाहिँ प्रस्तुति गर्ने अनि भाग लिएर त्यहाँ चाहिँ अब नाच्ने गाउनेदेखि लिएर अब आफ्नो नाटक प्रस्तुति दिने 6-7 जना, अनि बाँकी अब 7-8 जना हेर्ने रूपमा हामी गएको। अब हामी फर्किने बेलामा चाहिँ जम्मा 4 जना, अरूहरू चाहिँ अब जिद्दी भयो होइन, अब बसौँ यताउता भन्ने कुरा भयो। अनि हामी फर्किने उमा चाहिँ अब हामी 4 जना पऱ्यौँ। अनि लाइट साइट अब यताउता बोकेर पनि हिँडेका थियौँ हिँड्न चाहिँ होइन। अब फर्किने हिसाबले अब जाँदा पनि हामी ढिलै गएको। अनि फर्केर आउँदा चाहिँ लगभग तपाईँको 2 घन्टाको बाटो हो त्यो चाहिँ सरासरी हिँड्दा। अब फेरि कस्तो छ भने अब पहाडको ठाउँ अब ओह्रालै ओह्रालो झर्नुपर्ने, अब दसैँ भनेको त असोजमा होइन, प्रायः असोज कार्तिकमा पर्छ। अनि खेतै खेत भएको एकदम पानीहरू भयो कि बाटो पनि एकदम अप्ठ्यारो भएकोले गरेर त्यो माथि रातमा अब कतिपय ठाउँमा लाइट बालेर हिँड्नुपर्ने। अनि हल्का अब जुनै रात पनि थियो छन त अब प्रायः अब जुन सबै नलाग्ने खोजमा यताउता खोलातिर हिँड्दा अब लाइटै बालेर ढिलो हिँड्दा हिँड्दा चाहिँ तल झरियो। अनि खोलाबाट माथि गइसकेपछि चाहिँ 15-20 मिनट उकालै उकालो लागेपछि चाहिँ त्यहाँ एउटा कुवा थियो कि, कुवा पनि कस्तो ठाउँमा भन्नुहुन्छ भने तपाईँको अब दिउँसो चाहिँ त्यो चाहिँ हाम्रो गाउँबाट चाहिँ लगभग अब 45 मिनट जति लाग्छ होइन त्यो ठाउँमा पुग्न चाहिँ।
हजुर,
त्यहाँसम्म चाहिँ एउटा पनि घर छैन कि, त्यो एकदम एक्लासको ठाउँमा चाहिँ कुवा थियो। त्यहाँ चाहिँ कुवा भन्नाले अब त्यस्तो पानी खाने कुवा चाहिँ होइन, अब पानी खानु भने अब चट्टान पहरा भनौँ न होइन, पहराबाट चाहिँ रसाएर आएको पानी चाहिँ त्यहाँ चाहिँ अलिकति त्यही हिँड्ने बाटो पनि परेको हुनाले खान पनि हुने, गाईबस्तु जेलाई पनि हुने हिसाबले चाहिँ
आवत जावत हुँदाखेरि त्यहाँ पानी खाने ठाउँ थियो।
खाने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ अब त्यो पहरालाई चाहिँ काटेर भनौँ न होइन, सानो सानो जम्ने ठाउँ बनाएको हो कि खासमा कुवै भन्दा पनि। अनि त्यस्तो ठाउँ थियो। अनि प्यास लाग्यो राति, अब खानपान त्यही हो होइन, अब खानेले अलिअलि अब चाडबाडको बेला अब रक्सीहरू खाएको हुन्छ, अब यताउता प्यास लाग्यो। अनि पानी खाने चाहिँ मै हो है फेरि त्यहाँ, मलाई पनि प्यास लाग्यो एकदमै, उकालो आउँदा पसिना पसिना पनि भइयो। अनि पानी खानु पऱ्यो भनेर सुरुमै जाने चाहिँ म फेरि सुरुमा तपाईँको यस्तो अन्जुलेले उगाएर खाएँ, अब आफूलाई चित्तै बुझेन कि, अन्जुलेले पानी उगाएर खाएँ चित्तै बुझेन। अनि त्यहाँनिर चाहिँ अब दिउँसोमा चाहिँ त्यो पातहरू भनौँ न, त्यो रुखको पातहरू राखेर पनि धारा थियो, अब त्यो पनि छैन रहेछ। त्यहाँबाट चित्तै नबुझिसकेपछि अब मुखै गाडेर खानु पऱ्यो, धेरै प्यास लाग्यो भन्ने हिसाबले चाहिँ ठ्याक्क मैले चाहिँ अब हात टेकेर भनौँ न, दुईवटा हात टेकेर अब उसले खा जस्तो, अब जनावरले खा जस्तो हिसाबले दुईवटा हात टेकेर मजाले खान्छु भनेर जब मुख त्यहाँनिर टच मात्रै गराएँ होइन, मुख टच मात्रै गराएँ, त्यहाँ चाहिँ एकदम त्यो उ भयो कि कस्तो भयो भन्नुहुन्छ भने त्यो सानो बच्चा तर एकदम तिखो स्वरमा, बच्चा सानो तिखो स्वरमा चाहिँ एकदम ठुलो आवाज आयो कि, चिच्यायो कि, एकदम रोएको भन्नु कि अब काली लागेर भनौँ न, तर्सेको हिसाबले अब बच्चाहरूलाई चाहिँ अब त्यो केहीले टोक्दाखेरि अब केही भयो भने एकदम चिल्याउँछ नि, सेम त्यस्तै तरिकाले ठुलो आवाजमा चाहिँ चिल्यायो। अब हेर्नु है, त्यो आवाज सुन्ने चाहिँ फेरि म मात्रै रहेछु। त्यो आवाज सुन्ने बित्तिकै म चाहिँ झुरुक्क उठेर जाउँ जाउँ साथीहरू जाउँ, यहाँ अब खतरा भयो, यहाँ बस्नु राम्रो हुँदैन भन्छु। के भयो के भयो भन्छ साथीहरू फेरि हेर्नु है, अब साथीहरू चाहिँ नसुन्ने रहेछ त्यो। अनि त्यहाँबाट जाउँ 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 भन्छु, साथीहरूले नसुनेको। अब मलाई एकदम डर लागिसक्यो त्यो हुने बित्तिकै। मलाई चाहिँ अब त्यो 100% अब भूत प्रेत हो, अब मैले चाहिँ त्यसरी जुठो गरेर खानु नहुने जस्तो कुराहरू चाहिँ अब उनीहरूको ठाउँ रहेछ जस्तो म थाहा भइसक्यो, मलाई चाहिँ त्यो अन्दाज गरिसकेँ।
साथीहरूले चाहिँ त्यो आवाजै सुनेको छैन रहेछ, मैले मात्रै सुन्ने रहेछ। अनि फेरि अर्को एकजना चाहिँ लेडिज हुनुहुन्थ्यो, बहिनी भनौँ न, लेडिज हुनुहुन्थ्यो। अनि हामी अब तिनजना चाहिँ अब हामी छोरा मान्छे, एकजना बहिनी हुनुहुन्थ्यो फर्किने ग्रुपमा। फेरि त्यो लेडिजले चाहिँ अब मैले जस्तै वास्तै छैन कि अरूलाई त, अब मलाई त्यस्तो कानको जाली फुट्ने गरेर त्यस्तो डर भइसक्यो, खलखल पसिना आएकोमा झन् पसिना आइसक्यो, यो त 100% त्यही हो, भूतै हो। अब मैले चाहिँ गल्ती गरेँ, जुठो लाउनु नहुने रहेछ, अन्जुलीले खाँदा खासै केही भएको थिएन, अन्जुलीले उगाएर बाहिर खाँदाखेरि अनि भन्ने चाहिँ मलाई महसुस भइसक्यो, उनीहरूलाई थाहै छैन। अनि लेडिजले होइन म नि पानी खाने दाइ भन्यो, यस्तो हुँदा चाहिँ पानी खान्छ तिमीहरू, यस्तो कराएको सुनेनौ, चिच्याएको भन्छ, को करायो भन्छन् उनीहरू चाहिँ अलिकति हाँसो मजाक टाइपले कि को करायो यहाँ, कोही कराएकै छैन।
भनेपछि हजुरको कुरालाई खिल्ली बनाएर चाहिँ उनीहरू मजाक गरे।
सुन्ने म मात्रै रहेछु नि त त्यहाँ त, को करायो, कोही कराएकै छैन, दाइ पनि भन्छन्। अब त्यहाँ भएमध्ये फेरि सबभन्दा उमेरमा चाहिँ अब सिनियर मै थिएँ कि सबैको दाइ, दाइ पनि भन्ने। त्यहाँबाट त्यो बहिनीले फेरि आफूले पानी खानलाई अब अन्जुलीले उगायो खायो, अनि उसले चाहिँ अब केही पनि सुनेन रहेछ। अनि पछिबाट लास्ट अब पानी चाहिँ कस्तो भन्दा फेरि जमिन नराख्ने क्या, बगिरहने थियो। अनि उसले अन्जुलीले खायो। अनि त्यसपछि फेरि एकजना भाइले चाहिँ मेरै स्टाइलले चाहिँ के उसले पानी खाँदाखेरि चाहिँ फेरि उसलाई पनि सेम पानी खायो मेरै स्टाइलले होइन, उसलाई फेरि मुखै गाडेर पानी खायो, उसलाई फेरि मलाई जे भयो त्यो भएछ, मैले फेरि त्यो सुनिनँ के, उसले पानी खाँदा चिच्याएको म सुनिनँ, ऊ चाहिँ सबलाई छोडेर के जाम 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 भन्यो, सबलाई छोडेर दौडियो परसम्म।
स्टाइलले भन्दाखेरि त्यही मुख गाडेर खायो।
ए भाइ पख सँगै जाने भन्दा नि हामी सबलाई छोडेर दौडियो। अनि त्यो बहिनी चाहिँ त्यो बेला चाहिँ एक्कासी के भयो के भयो दाइ भन्यो त्यो बहिनीले चाहिँ। अनि त्यो एकजना भाइले चाहिँ थाहै छैन, ऊ पानी पनि खाएको छैन। अनि के भयो के भयो दाइ भन्यो, हल्का जुनेली रात पनि थियो। अनि यहाँ यस्तो भयो, तपाईँलाई भएन चाहिँ मलाई अघि त्यो भयो, यो भाइलाई सेम त्यही भयो भनेको, छिट्टो आउनु छिटो आउनु भन्दै। अनि त्यो भाइ हामी चाहिँ लगभग 15 मिनट चाहिँ होइन ननस्टप 15 मिनट होस्याङ र फस्याङ गर्दै ननस्टप दौडेपछि चाहिँ अनि त्यहाँबाट एउटा घर भनौँ न, घर भन्ने नै त्यही के फर्स्ट टाइम भेटिने घर त्यहाँ। अनि त्यसपछि चाहिँ हल्का क्रमिक रूपमा चाहिँ अलि उता अर्को घर, अलि उता अर्को घर हुँदै चाहिँ त्यो हिसाबले चाहिँ हामी घर पुग्ने चाहिँ अवस्था थियो। त्यही हिसाबले हामी चाहिँ अनि आफ्नो घर गयौँ बस्यौँ। अब यो वास्तविक घटना भनौँ न, अब हामीलाई घटेको परेको होइन, वास्तविक घटना। अब विश्वास लाग्नु नलाग्नु भन्ने कुरा त आफ्नो इच्छा हुन्छ।
हजुर अब आफ्नो मनको कुरा हो, अब पत्याउनु नपत्याउनु।
हजुर, यो वास्तविक घटना हामीलाई घटेको चाहिँ यो चाहिँ, तर यो 25-26 वर्ष अगाडि चाहिँ त्यो घटना चाहिँ घटेको हो कि हामीलाई।
हस् त, व्यस्त समयमा नि हाम्रो पर्दामा आएर केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि समय मौका मिलेमा हामी फेरि नेक्स्ट टाइम अर्थात् नेक्स्ट भिडियोमा हामी फेरि हजुरलाई मौका मिलेछ भने फेरि लिएर आउनेछौँ भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। हस्त नमस्ते।
हस् त, हस्, धन्यवाद।